नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने, सरकारमा सम्मानजनक सहभागिता नभएको भन्दै उन्मुक्ति असन्तुष्ट। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 मा समानीकरण अनुदानको 50% बजेट घट्ने, भुक्तानी र आगामी वर्षको बजेटमा समस्या हुने आर्थिक मामिला तथा योजना मन्त्री शाहीको भनाई। कैलालीको कैलाली गाउँपालिकामा वर्ष दिनमा जनप्रतिनिधिले उपलब्धि देखिने काम नगरेको भन्दै स्थानीयद्वारा कार्यपालिकाको कार्यालय घेराउ। वडा अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षले विकासका काम नगरेको 9वटै वडाका नागरिकहरूको आरोप। र कैलाली गाउँपालिका 4 र 6 जोड्ने कुराहा नदीमाथिको पुलको रिटर्निङ वाल भत्केर जीर्ण बन्यो। पुल बचाउन वडा कार्यालयले झारो टार्ने काम गरे पनि वर्षामा जोखिम हुने गरेको स्थानीयहरूको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। सरकारमा सम्मानजनक सहभागिता नभएको भन्दै उन्मुक्ति असन्तुष्ट बनेको हो। गत शनिबार सरकार विस्तार गर्दा नागरिक उन्मुक्ति पार्टीलाई बाहिरै राखेको आरोप सो पार्टीको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नै दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबाट नयाँ मन्त्री थप गराएकोमा नागरिक उन्मुक्ति पार्टीलाई मागेको मन्त्रालय दिन नचाहेको भनाई सो पार्टीको छ। नागरिक उन्मुक्ति पार्टीले मन्त्रालय भागवण्डाको क्रममा सामाजिक विकास मन्त्रालय सहित दुई मन्त्रालय मागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूहरूबीच प्रदेश सरकारको सामाजिक विकास र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा सहमति भएको नागरिक उन्मुक्ति पार्टीले भन्दै आएको छ। सो सहमति प्रदेशमा कार्यान्वयन नभएकाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको उन्मुक्तिको भनाइ छ। सुदूरपश्चिममा अहिलेको अवस्था सिर्जना गरेर कंग्रेसलाई सत्तामा जाने अवसर जुटाउन आफ्नो भूमिका रहेको नागरिक उन्मुक्ति पार्टीको दावी छ। 2079 को माघ 26 गते एमालेका राजेन्द्र सिंह रावलको नेतृत्वको सरकार ढालेर नयाँ मुख्यमन्त्री नियुक्त गर्न विकल्प आफूले तयार पारेको सो पार्टीका सांसदहरूको भनाइ छ। अहिलेकै अवस्थामा नागरिक उन्मुक्ति पार्टीले दिएको समर्थन फिर्ता लिए पनि प्रदेश सरकारलाई ठूलो असर पर्ने देखिँदैन। 53 सांसद रहेको सुदूरपश्चिममा माओवादीका सभामुख बाहेक 10, कंग्रेसका 19, एकीकृत समाजवादीका 4 र 1 स्वतन्त्र गरी 34 जना सांसदको समर्थन रहनेछ। बहुमतको सरकारको लागि 27 जना चाहिन्छ। प्रतिपक्षमा एमालेका 10 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 गरी 11 जना रहेको अहिलेको अवस्थामा नागरिक उन्मुक्तिका 7 जना थपिए 18 सांसद हुनुहुनेछ। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला हाल मात्रै सर्वोच्च अदालतले सदर गरे पनि सरकारले उहाँलाई रिहा गर्ने तयारी भएको चर्चा चलेको छ। चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अगाडि बढाइएको चर्चा चलेको हो। रेशमको कैद माफी मिनहा गरी रिहाईका लागि प्रक्रिया अगाडि बढिसकेको जनाइएको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशम चौधरीले महान्यायाधिवक्ता कार्यालयमा पत्राचार समेत गरिसक्नु भएको जनाइएको छ। दिल्ली बजार कारागारका जेलर रोम बहादुर महतोले रेशम चौधरीको मुद्दा अन्तिम फैसला भएको हो कि होइन भन्ने विषयमा महान्यायाधिवक्ता कार्यालयलाई पत्राचार गरिएको स्वीकार गर्नुभयो। रेशम चौधरीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भन्ने कुरा जान्नका लागि हामी कारागार कार्यालय मार्फत महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिन भएको हो, महतोले जानकारी महतोले भन्नुभयो। उहाँले पनि सोही हक अन्तर्गत बुझ्न खोज्दा कारागार कार्यालयले महान्यायाधिवक्ता कार्यालयलाई पत्राचार गरेको हो। कैद माफी मिनहाका लागि पत्राचार गरिएको हो कि होइन भन्ने विषयमा भने उहाँले खुलाउन सक्नु भएको छैन।
सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 मा समानीकरण अनुदानको 50% बजेट घट्ने देखिएको छ। 5 अर्ब 60 करोड रुपैयाँ घटेपछि भुक्तानी र आगामी आर्थिक वर्षको बजेटमा समेत समस्या हुने आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाहीले बताउनुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 31 अर्ब 14 करोडको बजेट ल्याउने तयारी गरेको छ। प्रदेश सरकारको बजेटको आकार घट्ने भएकाले प्राथमिकता निर्धारणमा समस्या हुने देखिएको छ। प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यलाई प्राथमिकता दिने दावी गर्दै आएको छ। प्रदेश सरकारले पूर्वाधार विकास र सामाजिक क्षेत्रमा फरक ढंगले काम गर्ने बताउँदै आएको छ। प्रदेश सरकारले वित्तीय हस्तान्तरणको आकार सशर्त अनुदानका कार्यक्रम ओडा मार्फत आएका कार्यक्रममा बजेट विनियोजन गर्ने योजनामा प्रदेश सरकार छ। सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री नरेश शाहीले वित्तीय हस्तान्तरणको योजनाको संख्या बढाउने बताउनुभयो। स्थानीय तह मार्फत बजेट कार्यान्वयन हुने उहाँको भनाइ छ। प्रदेश सरकारका योजनाहरू खरिद बिक्री हुँदै आएको आरोप लाग्ने गरेको छ। तर आगामी आर्थिक वर्षको बजेटमा ओडा स्तरबाट छनौट गरेर ल्याइएका योजना हुने मन्त्री शाहीको दावी छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोडको बजेट कार्यान्वयन गर्दैछ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख 84 हजार तथा पुँजीगततर्फ 24 अर्ब 14 करोड 47 लाख 61 हजार विनियोजन गरेको थियो। तर संघ सरकारले दिनुपर्ने समानीकरण अनुदानको 1 अर्ब 5 करोड रोकिएको छ। 4 अर्ब 48 करोड 48 करोड रुपैयाँ राजस्व तथा बचत अन्तर्गतको बजेट समेत संघ सरकारले रोकेको छ। संघ सरकारले चालु आर्थिक वर्षमा 5 अर्ब 60 करोड बजेट रोकेको सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारलाई चालु आर्थिक वर्षको भुक्तानीमा समेत असन्तुलन देखिएको छ। प्रदेश सरकारलाई 5 अर्ब 60 करोड रुपैयाँ खर्चको जोहो गर्न समस्या देखिएको हो, जसले गर्दा आगामी आर्थिक वर्षको बजेट पनि प्रभावित हुने भएको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड क्षेत्रमा पहिलो पटक अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना हुँदैछ। खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिको आयोजनामा खप्तड क्षेत्रमा यही जेठ 23, 24 र 25 गते यस प्रकारको सम्मेलन आयोजना गर्न लागि हो। आन्तरिक एवं बाह्य पर्यटकलाई बढावा दिन यस्तो सम्मेलनको आयोजना गरिने भएको हो, जहाँ योग गुरु बाबा रामदेव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत आउनुहुने भएको छ। प्रदेश सरकार खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिको पहलमा यस्तो सम्मेलन हुन लागेको हो। सम्मेलनमा भारतीय योग गुरु बाबा रामदेवसँगै बालकृष्ण आचार्यको पनि सहभागिता रहने सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले जानकारी गराउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनका लागि मुख्यमन्त्रीको संयोजकत्वमा 401 सदस्यीय मूल तयारी समिति गठन भइसकेको छ। सो समिति अन्तर्गत 12 उपसमिति गठन गरिएका छन्। यसैगरी सम्मेलन आयोजनका लागि प्रदेश सरकार अन्तर्गत रहेको खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष हर्कबहादुर सिंहको संयोजकत्वमा तयारी तथा व्यवस्थापन समिति गठन गरिएको छ। सो सम्मेलनको प्रधानमन्त्रीले उद्घाटन गर्ने तय भएको छ। सम्मेलनमा पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, संघीय संसदका सांसद, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायत सहभागिता हुने खप्तड क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीमबहादुर खड्काले जानकारी दिनुभयो। साथै सुदूरपश्चिमका 88वटा स्थानीय तहका प्रमुख सञ्चारकर्मी, पर्यटन व्यवसायी लगायत सहभागी हुने गरी तयारी अघि बढाइएको छ। सुदूरपश्चिम प्रदेश सरकार, पर्यटन बोर्ड तथा स्थानीय तहको आर्थिक सहयोगमा यस्तो सम्मेलनको आयोजना गर्न लागि जनाइएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला बाजुरा, बझाङ, डोटी र अछामको केन्द्रमा रहेको खप्तड समुद्री सतहबाट 3200 मिटरको उचाइमा छ। खप्तड क्षेत्र प्रकृति, पर्यावरण, पर्यटन, आध्यात्मिक लगायत दृष्टिले महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनदेखि खप्तडको विकासका लागि सबै तहतबका र क्षेत्रबाट सकारात्मक प्रयास हुनुपर्ने मुख्यमन्त्री शाहले बताउनुभयो। खप्तड क्षेत्रमा खप्तड बाबाले 5 दशकसम्म साधना गर्नुभएको थियो। सो क्षेत्रमा खप्तड बाबाको कुटी, सहस्रलिङ्ग, विभिन्न 12 पाटन, 53 ज्योति टापु लगायतका आकर्षक संरचना छन्। खप्तड राष्ट्रिय निकुञ्ज समेत रहेको सो क्षेत्र झण्डै 225 वर्ग किलोमिटरमा फैलिएको छ। खप्तडमा अहिलेसम्म सडक मार्ग भने पुग्न सकेको छैन। डोटीको झिग्रानासम्म यातायातको व्यवस्था भए पनि त्यहाँबाट एक दिनको पैदल यात्रापछि मात्र खप्तड पुगिन्छ। कैलालीको कैलाली गाउँपालिकामा वर्ष दिनमा जनप्रतिनिधिले उपलब्धि देखिने काम नगरेको भन्दै स्थानीयले कार्यपालिकाको कार्यालय घेराउ गर्नुभएको छ। नौवटै वडाका नागरिकले वडा अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षले विकासका काम नगरेको आरोप लगाउनु भएको हो। बिहीबार कार्यालय अगाडि आक्रोशित भएर पुगेका स्थानीयले वडा अध्यक्ष र पालिकाका अध्यक्षबाट स्पष्टीकरण माग गर्नुभएको थियो।
कार्यकालको एक वर्ष पुगे पनि कैलालीको कैलाली गाउँपालिकाका जनप्रतिनिधिले उपलब्धि देखिने काम नगरेको भन्दै स्थानीयले विरोध सुरु गरेका छन्। वर्षदिन बिते पनि आशालाग्दो विकासको कामको सुरुवात नभएको भन्दै स्थानीयहरूले गाउँपालिकाको कार्यालय घेराउ गरेका हुन्। नौवटै ओडाका नागरिकहरूले ओडा अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षले विकासका काम नगरेको आरोप लगाएका छन्। बिहीबार कार्यालय अगाडि आक्रोशित भएर पुगेका स्थानीयले ओडा अध्यक्ष र पालिका अध्यक्षबाट स्पष्टीकरण माग गरेका थिए।
अनि कमैयाले पनि कमाइयाको बारेमा उठेन त। अनि कमैयाको बारेमा त केही कुरा उठेन।
यहाँ सुन्नु न, तपाईँ
हामी प्रत्येक वडाबाट असन्तुष्ट भएर, तपाईँ वडा अध्यक्ष समेत असन्तुष्टि भएर आज प्रत्येक गाउँबाट मान्छे आएछ।
मेयरलाई चाहियो त यहाँ, मेयर चाहियो यहाँ, मेयर चाहियो यहाँ।
अनि
हामी चाहिँ किसान हो, बोर्डर एरियामा हामी छौँ होइन। हामी चाहिँ एक चाहिँ पिपा तेल, खाने तेल डोरी त हुँदैन आजभोलि। एक पिपा तेल ल्याएपछि हामीलाई चाहिँ उहाँ पुर्याइसकेका छन्, के भन्छन् भन्सार, त्यो भोगेकै हौँ हामी। एक पिपा तेल ल्याउन दिँदैनन्। अनि व्यापारीलाई चाहिँ हामी 1 किलो चिनी ल्याउँछौँ, व्यापारीले चाहिँ बोराको बोरा चिनी लग्छन्।
यत्रो पब्लिक तपाईँको विरुद्धमा यहाँ आएको छ भनेपछि तपाईँले यो हेलफेल नठान्नुहोस्, तपाईँ यो तानाशाही प्रवृत्ति अन्त्य गर्नुहोस्।
अनि उपमेयर पनि आउनु पर्यो यहाँ, सबै आउनु पर्यो यहाँ।
पहिला तपाईँ यहाँ आउनुहोस्, तपाईँसित हाम्रो प्रश्न छ। सम्मानपूर्वक तपाईँलाई मैले यहाँ बोलाएँ। पब्लिक हो, हिजो यही हातले तपाईँले
यता आउनु, घाममा आउनु यता।
अझै छाया छ टाउकोमा, यता
यहाँ सुन्नु, नमस्ते। यहाँ सुन्नु न, गरिब बच्चाहरू स्कुलमा पढ्थे बरु त्यो पैसा स्कुलमा लगाइदियो त गरिब बच्चाहरू पढ्न पाउँथे नि, होइन? कसैले पढ्न पाउँछ कि नै? त्यो आवश्यक छ हामीलाई साइकलको। कोही बाइक चढ्छ अहिले, त्यो कमिसनको खेल किन? किन कमिसनको खेल? तपाईँहरू सुरुमा जितेर आउनुभयो, तपाईँलाई यहाँ टेबल मन परेन, कुर्ची मन परेन। सुन्नु न, टेबल मन परेन, कुर्ची मन परेन। कुर्ची टेबलले काम गर्ने हो र मान्छेले काम गर्ने हो नि? हो, टेबलले कुर्चीले काम गर्ने हो। तपाईँको सुन्नु सुन्नु
ल अब उहाँको कुरा सुन्ने,
मलाई पनि बोल्न दिने
सुन्नु न, म भन्छु
उहाँको कुरा सुन्ने।
कि तपाईँ मात्रै बोल्ने?
पहिला हाम्रो माग त सुन्नुहोस्। तपाईँलाई घुँडा पुल एक वर्ष भयो त्यो भत्केको, किन बनाउनु भएन?
सही कुरा त्यही।
एक वर्ष भयो।
अब मलाई बोल्न दिनुहोस्।
ल उहाँलाई बोल्न दिने, ल let him chance.
अनि कृषि मल खै होइन भन्नु तपाईँ।
भाइले धेरै कुरा राम्रो निकाल्नु भएको छ, साइकलको कुरा आएको छ, टेबलको कुरा आएको छ।
जोरले बोल्नु दाइ,
अब
5 करोडको बेरोजो पनि छ तालको।
घराइसी समस्या तपाईँ यार कस्तो हो यार? एकलौटी तपाईँले हामी दिएछौँ यहाँ भोट।
यहाँ भाइले टेबल कुर्सीको कुरा उठाउनु भएको छ, कार्पेटको कुरा उठाउनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो त्यही कार्पेट पुरानै हो, सोफा सेट पुरानै हो, टेबल पुरानै हो, मैले चेन्ज गरेको छैन। यदि चेन्ज गरेको छु भने तपाईँहरू भन्नुहोस्।
छैन, यो कुरामा हाम्रो आपत्ति छैन, यो कुरामा आपत्ति छैन।
एउटा कुरो रह्यो कुरो साइकलको कुरो हो। साधन जस्तै उहाँहरू बैठकमा आउँदाखेरि र उहाँहरू जनप्रतिनिधि भइसकेपछि कहिलेकाहीँ वारा गाउँमा पनि उहाँहरू घुम्नुपर्छ, जनप्रतिनिधि हो। कुनै एउटा सानो विवाद हुँदाखेरि पनि उहाँहरू गाउँ टोलमा जनप्रतिनिधिको हैसियतले जानुपर्छ।
जान्नुपर्छ।
त्यस कारणले एउटा साइकल हामी चाहिँ दिएकै हो। अर्को त्यो छ, उहाँहरू जनप्रतिनिधि चाहिन्छ। जस्तै कुनै मर्दा पनि, कुनै झुन्डेर मर्यो त्यहाँ पनि जनप्रतिनिधि चाहिन्छ, जान्छ।
मेयर साहब, मेरो प्रश्न यहीँनिर
लगायत एउटा कुरो म भन्न चाहन्छु। अब तपाईँहरू के कति कारणले आउनुभयो, कसरी आउनुभयो,
त्यो थाहा छैन तपाईँलाई? हामी यत्रो पब्लिक यहाँ आएको तपाईँलाई कज थाहा छैन?
कस्तो
यो कारण थाहा छैन?
कस्तो
नै कैलाली गाउँपालिकाको आम नागरिक यहाँ आएको तपाईँलाई थाहा छैन?
कस्तो
आज किन यहाँ आयो भन्ने कुरामा तपाईँ अनभिज्ञ हुनुहुन्छ?
मैले यहाँ सुन्नुहोस्, एउटा कुरो म सही कुरा गर्न चाहन्छु। म पटक पटक प्रत्येक ठाउँमा पनि भनेको छु, मेरो कार्यकालमा कुनै पनि कार्यक्रम हुँदाखेरि, योजनाका कायम हुँदाखेरि तपाईँहरू एकदमै नजिकबाट हेर्नुहोस् है। म आफ्नो कार्यकर्तालाई भनेको छु, यदि कुनै ठाउँमा निर्माण हुँदैछ भने तपाईँ त्यो ठाउँमा बालुवा गिट्टीदेखि लिएर त्यो इँटासम्म सबै चिज हेर्नुहोस्, इस्टिमेट हेरेर हेर्नुहोस्। कुनै ठाउँमा हाम्रो सम्झौता छैन।
इस्टिमेट हेर्ने इन्जिनियरले लगाउँ है।
तपाईँहरू मात्रै होइन, म वारा अध्यक्षजीसँग पनि असन्तुष्टि छु। असन्तुष्ट मसँग हुनुहुन्छ उहाँहरू, किनभने प्रत्येक वारामा वारा अध्यक्ष, वारा सदस्यजीहरू पनि धेरै योजना, धेरै कार्यक्रमहरू माग्नुहुन्छ।
हो ल एकछिन एकछिन, मेरो यसमा दह्रो प्रश्न छ है।
तर यहाँ सीमित स्रोत साधन छ हैन, मैले उहाँहरूसँग पनि माग सम्बोधन गर्न सकिरहेको छैन। तपाईँहरू यहाँ प्रत्येक एकदमै पारदर्शीको रूपमा भएको छ, कुनै पनि भ्रष्टाचार न म गर्छु न गर्न दिन्छु।
फेरि सुन्नु न एउटा कुरा।
यही कारणले यहाँको कैलाली गाउँपालिकाको क्षमता अनुसार प्रत्येक वार्डमा।
अरे सर,
और ये मतलब जाने दलाल हो, दलाल कैले बा कि का कैले बा, हमार तो बातें नहीं सुनत। यह वारा ये मतलब गाउँपालिका के मेयर अरे आइबो ते मतलब ये अटरा गरीबो रोज के रोज हमरे फेन थी मतलब यहाँ वो है करे मतलब यहाँ हो रहे। एक दिन तो फेन का कहल कि अब्बे तुरे यहाँ बैठो, एक घंटा मैं आई टू 4 नंबर वारम जाई टू कलस। 4 नंबर वारम से हमरे यहाँ मतलब 2-3 घंटा फेन बैठली तो फिर मतलब नहीं आयल। उसके बाद में हमरे एक दिन फेन ताला फेन किन ले रही थे मतलब आपके ताला नहीं लगैली।
सरकार आएको चाहिँ हाम्रो एक वर्ष भयो होइन। एक वर्षमा उहाँहरूले गरेका कामहरू गतिविधिहरूमा हामी असन्तुष्टि छौँ के। जो नचाहिने नचाहिने कामहरू मात्रै गर्ने, चाहिने किसानलाई चाहिनेहरू मल बिउ ती कुराहरू उपलब्ध नगराउने, आफ्नै तरिकाले हिँड्ने, किसानको मर्का नभए जनताको भावनाहरू के छ, जनतालाई के बाचा वचन गरेको छ, के गर्छु यो गर्छु भनेर जो भनेको छ त्यो वचनहरू भुलिने, त्यहाँ जाँदै नजाने, जनताका मागहरू नसुन्ने होइन। तपाईँको 5 करोड रुपियाँ हाम्रो तालबाट उठाउनु पर्नेछ कैलाली गाउँपालिकामा। बेरोज त्यो 5 करोड रुपियाँ उठाउँदैनन्। त्यो 5 करोड उठायो भए त हाम्रो यो शिक्षामा लगान लगाइदियो भए त गरिब बच्चाहरू पढ्थे नि। विकासका कामहरूमा केही गर्नु छैन।
कैलाली गाउँपालिकालाई स्मार्ट गाउँपालिका बनाउने भन्ने जुन अवधारणा थियो, त्यो अवधारणा खै त्यो सीमित लेखेर मात्र सीमित गर्ने हो कि जनताहरूलाई झुक्क्याउने मात्र काम गर्ने हो कि त्यो यथार्थमा पनि परिणत हुने हो?
कैलाली गाउँपालिकाका सबै ओडा र अध्यक्ष उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट तत्कालीन चुनावी गठबन्धनको बागी प्यानल नै विजयी भएको थियो। यहाँ ओडा अध्यक्षदेखि गाउँपालिका अध्यक्षसम्म काङ्ग्रेसकै सरकार छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Kailari गाउँपालिका 4 र 6 जोड्ने घुराहा नदीमाथिको पुलको रेटनिङ वाल भत्केर जीर्ण बनेको छ। नदीले धार फेर्दै गएपछि पुलको कुना बग्ने अवस्था आएको छ। सो पुल बचाउन ओडा कार्यालयले झार उतार्ने काम गरे पनि वर्षामा जोखिम हुने स्थानीयहरूको भनाइ छ। वर्षाअघि पुलको सुरक्षा गर्न नसके बग्ने अवस्था छ।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 4 के गाउँ र वडा नम्बर 6 भगतपुर जोड्ने घुराहा नदीको पुल लामो समयदेखि मर्मत नहुँदा आवागमनमा समस्या हुने गरेको छ। बाढीले घुराहा पुलको जाली ढुङ्गासहित आधा सडक बगाएपछि पुल मर्मत नहुँदा स्थानीयलाई समस्या भएको हो। पुल बिग्रेको 2 वर्ष बढी भइसक्दा पनि हालसम्म मर्मत नभएको स्थानीयले गुनासो गर्नुभएको छ। सो पुलबाट आवत जावत गर्दा थुप्रै दुर्घटना हुने गरेको स्थानीयको भनाइरहेको छ।
अप्ठ्यारो अब तपाईँको यहीँबाट खसेर मान्छेको कतिचोटि हात भाँच्यो, खुट्टा भाँच्यो, मान्छेको यहीँबाट भाँचेको छ, कतिजना दुर्घटना परेका छन् यहीँमै। अझ पनि सचेत भएका छैन यिनीहरू अहिलेसम्म। सचेत हुनुपर्ने ठाउँमा सचेत भइरहेको छैन कि जुन ठाउँमा आउनुपर्ने बजेट गर्नुपर्ने हो, जुन ठाउँमा गर्नुपर्ने यिनीहरू गरिरहेको छैनन्, चेपिरहेको छन् कि मान्छेहरूलाई। अनि यहाँबाट बाटो अवरुद्ध हुन्छ, यहाँमा आवत जावत गर्ने मान्छेहरूलाई धेरै गाह्रो हुन्छ यो पुलले गर्दाखेरि। अब धेरै मान्छेहरू हिँडिरहेको छन्, छोटो पर्छ यो बाटो, उताको बाटो लामो पर्छ, यो बाटो छोटो पर्न हुनाले धेरै मान्छेहरू यहाँ अब तपाईँ हेर्नुभयो अहिले पबेराबाट पनि यो बाटो मान्छेहरू आए, किन आए? यो बाटो सर्टकट पर्छ भनेर।
कैलालीबाट धनगढीको फुलबारी बजार जाने छोटो मार्गमा अवस्थित पुल वर्षौंदेखि जोखिमपूर्ण हुँदा कसैले वास्ता नगरेको स्थानीयले आरोप लगाइरहेका छन्। वर्षा नजिकिँदै गर्दा भत्किने जोखिममा रहेको पुल पूर्ण रूपमा क्षति हुने चिन्तामा स्थानीयहरू हुनुहुन्छ।
यसको ध्यानाकर्षण होइन, अब मेन हाम्रो अब गाउँपालिका है, अनि मेन भनेको हाम्रो स्थानीय अब धेरैचोटि भयो है यसको उ गरेको, तर स्थानीय निकायले यसको व्यवस्था मतलब गरेको छैन। यसमा चाहिँ अहिले फेरि बर्खाको टाइम आइसक्यो, फेरि अझ योभन्दा बढी खर्च लाग्न सक्छ, अहिले नै बनाउन सक्यो स्थानीय निकायले। यसको बारेमा बोल्नुपर्ने हो। कतिपय अब बोलिसके पनि मतलब स्थानीय त्यो निकायको जुन हेर्नुपर्ने त्यसले मतलब गरिरहेको छैन। त्यही भएर यसलाई छिटोभन्दा छिटो मतलब बनाउन जरुरी छ।
अप्ठ्यारो त धेरै भएको छ सर। अब किनकि राति आउँछौँ हामीहरू होइन, अब कहिलेकाहीँ डबल पनि बसिन्छ, कहिलेकाहीँ अब तिनजना नि हुन सक्छौँ होइन, कहिले तिहारको बेलामा। अब पुल यस्तो छ खराब, एक गाडी मात्रै छिर्छ, त्यसमा अप्ठ्यारो त भइहाल्छ।
पुलमा आवत जावत गर्न निकै जोखिम हुँदा पनि दुर्घटना हुन सक्ने सावधान गराउन अङ्कित चिन्ह राखिएको छैन। सङ्घ सरकारको बजेटमा निर्माण भएको उक्त पुल हालसम्म कोले मर्मत गरिदिने भन्ने विषय नै अन्यल भएको छ।
पुल मर्मतका लागि आफूले सबै निकायमा पहल गरे पनि कुनै प्रतिफल आउन नसकेको कैलारी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष ठागुराम चौधरीले बताउनुभयो।
अब पुनः निर्माण त अब हाम्रो हातबाट हुने पहल हो, पैसा हामीसँग त छैन, पैसा भने उतैबाट आउनु पर्यो होइन, यता प्रदेशले पठाउनु पर्यो। अब अनि यो सामान्य मैले के सोच सामान्य दुर्घटना नहोस् भनेर अब यसो के हुन्छ यता केही न केही छ छेकबार होइन, डाइरेक्ट नहोस् भनेर चाहिँ म अब गर्दैछु। मैले यो पुललाई 4 पटक लगभग 3-4 पटक मर्मत सम्मत गराएँ होइन, वाराको बजेटले भनौँ या पालिकाको सानो सानो बजेटले होइन, बनाउँदै फेरि अर्को बाढी आएपछि फेरि बगाएर लाग्ने, फेरि बनाउने, फेरि उस्तै बनाइदिने गर्दा गर्दै 4 चोटि जति बनायौँ होइन। अब यहाँकोले हुँदैन बजेट, मैले पछि इस्टिमेट बनाउनलाई कति जति लाग्छ त बनाउँदाखेरि लगभग 77 लाखको इस्टिमेट छ हाम्रो पालिकाको प्राविधिकले बनाएको। अब 77 लाख त हामीसँग छैन बजेट, एउटै योजनामा हाल्न सकिँदैन पालिकाले वाराले होइन। त्यसको लागि चाहिँ मैले पुल महाशाखा ललितपुरमा एउटा दर्ता गराएर आएको छु होइन मागको लागि। अनि अस्ति भर्खर मैले दुईचोटि यो प्रदेशमा पनि गइसकेँ, भौतिक पूर्वाधारमा मन्त्रीज्यूसँग भेट गरेँ मैले दुईचोटि, त्यहाँ पनि कुरा राखेँ, हुन्छ म सम्बन्धित कार्यालयले पठाउँछु भन्नुभयो उहाँ पनि। सम्बन्धित भनेको त त्यो रोड विभाग नै होला होइन, अनि उहाँहरू आएको छैनन्।
सरकारले निर्माण गरेका भौतिक संरचनाको रेखदेख नहुँदा स्थानीयहरूलाई जोखिम बढेको हो। समयमै मर्मत गरे कम बजेटमा पुनर्निर्माण गर्न सकिने पुल पुलिसा सरोकारवाला निकायले वास्ता नगरिदिँदा पूर्ण क्षति हुने जोखिम कायमै रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन जेठ 13 गतेदेखि बस्ने भएको छ। गत आइतबार बसेको सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको पहिलो बैठकले उक्त निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन शनिबार जेठ 6 गते अन्त्य भएको थियो। हिउँदे अधिवेशनबाट कार्यव्यवस्था परामर्श समितिका सदस्यको मनोनयन, विषयगत समितिका सदस्य मनोनयन भएको थियो। 11 घण्टा 35 मिनट समयसम्म चलेको उक्त अधिवेशनमा 9 बैठक सञ्चालन भएका थिए। प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने समय नजिकिएका कारण हिउँदे अधिवेशन अन्त्य भएको 2 दिनमै बजेट अधिवेशन बोलाइएको हो। मन्त्री परिषदको सिफारिसपछि प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्ने व्यवस्था छ। कैलालीका यातायात व्यवसायी बीच विवाद सुरु भएको छ। धनगढी बस पार्कबाट सार्वजनिक यातायात सञ्चालन गर्दै आएका व्यवसायी बीच लफडा सुरु भएको हो। 14 महिनादेखि एकद्वार प्रणालीबाट सार्वजनिक यातायात सञ्चालन गर्दै आएका उनीहरू बीचमा निर्णय कार्यान्वयन नभएको भन्दै विवाद सुरु भएको हो। धनगढीबाट सञ्चालनमा रहेका सबै यातायात प्रणालीहरूको एक समूह थियो, तर उक्त समूहबाट खप्तड यातायात प्रणालीका अध्यक्ष अनन्तराज जोशी बाहिरिएपछि नयाँ विवाद सुरु भएको हो। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाले जोशीले यातायात व्यवसायीहरूको निर्णय विपरीत बाहिरिएका बताउनुभयो। सापकोटाले 2 वर्षका लागि एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। यातायात व्यवसायीहरू बीचमा हुने आश्चर्यस्त प्रतिस्पर्धाले दुर्घटनाको जोखिम हुने उहाँको भनाइ छ। तर खप्तड यातायात प्रणालीका अध्यक्ष जोशीले सबै प्रणालीको समूहमा गरिएको निर्णय कार्यान्वयन नभएकाले बाहिरिएको बताउनुभयो। उहाँले पटक पटक निर्णयहरू कार्यान्वयनका लागि जोड दिँदा पनि कार्यान्वयन नभएपछि बाहिरिएको बताउनुभयो। 5 महिनासम्म आफ्ना कुराहरू समूहले नसुनेको तर्क जोशीको छ। उहाँले धनगढीबाट लामो दूरीमा सञ्चालन हुँदै आएका पुराना बसहरू हटाउनु पर्ने माग समेत गर्नुभएको छ। दार्चुलामा खाना पकाउने ग्यास लिक हुँदा जलेर एकजनाको मृत्यु भएको छ। नौगाड गाउँपालिका 3 जामिरका 80 वर्षीय अमीर सिंह ठङ्गुनाको मृत्यु भएको हो। बुधबार बिहान चिया पकाउने क्रममा ग्यास लिक हुँदा जलेर घाइते हुनुभएका उहाँको गोकुलेश्वर अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याइएको थियो। नेपालगञ्जमा उपचारका क्रममा उहाँको मृत्यु भएको जनाइएको छ। कञ्चनपुरको एक ग्यारेजमा आगलागी भएको छ। बिहीबार बिहान जिल्लाको बेलौरी नगरपालिका 2 गोकुलपुर बजारमा रहेको चौधरी ब्याट्री मर्मत ग्यारेजमा आगलागी भएको हो। आगलागीबाट 6 लाख रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। स्थानीय व्यवसायी र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। सुदूरपश्चिम प्रदेशमा लगानी गर्न एसियाली विकास बैंक एडीबीले तयार रहेको बताएको छ। सुदूरपश्चिमको विकासका लागि बहुआयाम क्षेत्रहरूमा आवश्यक सहयोग र सहकार्य गर्ने प्रतिबद्धता रहेको बैंकले बताएको हो। नेपालका लागि एडीबीका कन्ट्री डाइरेक्टर अनुराग कोकोइसले सुदूरपश्चिमको पर्यटन, वन पैदावार, धार्मिक स्थलहरूको संरक्षण, कृषि, सडक सञ्जाल विस्तार लगायतका क्षेत्रमा आवश्यक सहयोग र सहकार्यका लागि तयार रहेको बताउनु भएको छ। नेपाली कंग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा सहित सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल लगायत संघको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री शाहको सचिवालयका अनुसार प्रदेशमा लगानी भित्र्याउन सुदूरपश्चिम सरकार काठमाडौँमा छ। बझाङको सुर्मा गाउँपालिकाको यार्चा सङ्कलन क्षेत्र धनसेरी हिमालमा हिम पहिरोमा परेर बेपत्ता भएका तीनैजनाको शव फेला परेको छ। हिम पहिरोमा पुरिएका सुर्मा गाउँपालिका 3 काटे गाउँकी 40 वर्षीय रामकोइला बोहरा, जयपृथ्वी नगरपालिका 11 मयानाकी 18 वर्षीय रमिता धामी र 14 वर्षीय जामती धामी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको हो। आइतबार दिउँसो 11 बजेतिर आएको हिम पहिरोमा उहाँहरू पुरिनु भएको थियो। हिम पहिरोमा परेर रामकोइलाका श्रीमान 40 वर्षीय बाबाजी बोहरा र जयपृथ्वी नगरपालिका 11 मयानाका 14 वर्षीय आकाश धामी घाइते हुनुभएको थियो। उहाँहरूको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको छ। सदरमुकामबाट गएको प्रहरीको टोली र स्थानीयले यार्सा सङ्कलन क्षेत्रबाट शवहरू सदरमुकाम ल्याइसकेको र जिल्ला अस्पतालमा पोस्टमार्टम भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता रमेश अवस्थीले जानकारी दिनुभयो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने, सरकारमा सम्मानजनक सहभागिता नभएको भन्दै उन्मुक्ति असन्तुष्ट। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 मा समानीकरण अनुदानको 50% बजेट घट्ने, भुक्तानी र आगामी वर्षको बजेटमा समस्या हुने आर्थिक मामिला तथा योजना मन्त्री शाहीको भनाई। कैलालीको कैलाली गाउँपालिकामा वर्ष दिनमा जनप्रतिनिधिले उपलब्धि देखिने काम नगरेको भन्दै स्थानीयद्वारा कार्यपालिकाको कार्यालय घेराउ। वडा अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षले विकासका काम नगरेको 9वटै वडाका नागरिकहरूको आरोप। र कैलाली गाउँपालिका 4 र 6 जोड्ने घुराहा नदीमाथिको पुलको रिटर्निङ वाल भत्केर जीर्ण बन्यो। पुल बचाउन वडा कार्यालयले झारो टार्ने काम गरे पनि वर्षामा जोखिम हुने गरेको स्थानीयहरूको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।